वचनको शीर्षक रहेको छ हल्लेलुयाहको अर्थ के हुन्छ। तपाई हामीले एकदमै सधैँभरि हामीले भन्नै पर्ने र भन्दै गरिरहेको जुन छ हल्लेलुया, हामीलाई चाहिँ यो हल्लेलुया कस्तो अवस्थामा चाहिँ हामी प्रयोग गर्नुपर्छ अनि हल्लेलुया भनेको के हो, यो विषयमा तपाईहरू चाहिँ अन्यलमा हुनुहुन्छ र यसको अर्थ थाहा पाउनु भएको छैन भने तपाईहरूको लागि आजको यो वचन एकदमै महत्त्वपूर्ण हुन सक्छ। ईसाई जीवनको आनन्द भनेको हामीले कुनै पनि अवस्थामा परमेश्वरको महिमा गर्न पाउनु वा गर्न सक्नु हो। हामीले धन्यवाद दिएर होस् या गीत भजन गाएर धेरै तरिकाले परमेश्वरको महिमा गर्न सक्छौँ। सबैभन्दा छोटो र सजिलो तरिकाले कुनै पनि अवस्थामा परमेश्वरलाई महिमा दिने तरिका हो हल्लेलुया। हामीले परमेश्वरलाई धन्यवाद दिनु पर्यो या कुनै पनि राम्रो काम हुन आयो भने हामीले हल्लेलुया भन्न सक्छौँ। हल्लेलुया नेपाली बाइबलमा पनि प्रशस्त पाइन्छ। हामीले हल्लेलुया भएको भजन कोरसहरू धेरै गाउने गर्दछौँ, तर यो शब्द नेपाली भाषाको होइन। हामीले परमेश्वरको महिमा गर्दा प्रयोग गरे पनि यस शब्दको छनौट बारे थाहा नहुन सक्छ। यसलाई यस लेखमा छोटकरीमा चर्चा र प्रयोग गर्न सकिन्छ। हल्लेलुयाको शब्दको छनौट कसरी गर्न सकिन्छ त? सबैभन्दा पहिले हामी त्यसको बारेमा हेर्नेछौँ। हल्लेलुया शब्द हिब्रू भाषाको दुईवटा छुट्टा छुट्टै शब्दहरू जोडिएर बनेको एउटा मिश्रित शब्द हो। पहिले हल्लेलुया हिब्रू शब्दको हिलेलबाट आएको हो। हिलेलको अर्थ महिमा गर्नु वा प्रशंसा गर्नु भन्ने हुन्छ। यो शब्द बाइबलमा सयौं पटक प्रयोग भएको छ। पहाडीको यहा भाग यहोवे भन्ने शब्दको छोटो रूप हो। त्यसैले हल्लेलुयाको ठेट अर्थ यहोवेको प्रशंसा भन्ने बुझिन्छ। हलाल भन्ने अर्को शब्द पनि यसैसँग मिल्न जान्छ, तर बाइबलमा हलाल थोरै मात्रामा प्रयोग भएको पाइन्छ। हलाल शब्द इस्लाम धर्म मान्नेहरूले पनि प्रयोग गर्दछन्। हल्लेलुयाको प्रयोग अब कुन अवस्थामा गर्न सकिन्छ त? हामीले हल्लेलुयाको अर्थ यहोवेको प्रशंसा भनेर जानिसकेका छौँ। बाइबलमा नै यहोवेको हिलेल भन्ने शब्द परमेश्वरलाई मात्र नभई मानिसको तारिफ पनि गर्न प्रयोग गरिएको छ। जस्तो उत्पत्ति 12 अध्यायको 15मा साराईको तारिफ गर्दा र हितोपदेश 28को 4मा दुष्टको प्रशंसा गर्दा पनि यही शब्दको प्रयोग भएको पाइन्छ। तरै पनि हल्लेलुयाको सही अर्थ कसको प्रशंसा गर्नमा हामीले प्रयोग गरेका छौँ। विशेष गरी हिलेल वा यह थपेर हल्लेलुया बनाइसकेपछि हामीले यो शब्दलाई सही ठाउँमा प्रयोग गर्नु पर्छ, किनभने हामीले परमेश्वरको नाम व्यर्थमा लिनु हुँदैन। जुन हामी प्रस्थान 20को 7 पदमा हेऱ्यौँ भने त्यो भेट्न सकिन्छ। त्यसैले हामीले परमेश्वरको महिमा गर्ने बाहेक को अवस्थामा मजाकमा अरूलाई गिल्ला गर्दा वा दुष्टका कुराहरूको बयान गर्दा हल्लेलुयाको प्रयोग कदापि गर्नु हुँदैन।